दर्शकवृन्द नमस्कार। आजको यो प्रस्तुतिमा हामी युवा स्टार अनमोल केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विषयमा चर्चा गर्नेछौँ। साम्राज्ञीले उछिनिन् अनमोललाई भन्ने शीर्षकमा यो लेख फिल्मीखबर.com उल्लेखित छ। वर्ष 2072मा प्रदर्शनमा आएको सुपरहिट फिल्म ड्रिम्सबाट नेपाली रजतपटमा भित्रिएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अहिलेकी सबैभन्दा चर्चित र व्यस्त नायिका हुन्। डेब्यू फिल्मले नै नसोचेको सफलता हात पारेपछि अहिले उनलाई नेपाली फिल्ममा सम्भावना बोकेकी नायिकाको रूपमा हेरिएको छ। ड्रिम्समा साम्राज्ञीले अनमोल केसीको अपोजिटमा अभिनय गरेकी थिइन्। अनमोल अहिले आफ्नो नयाँ फिल्म क्रीको छायाङ्कनमा व्यस्त छन् भने साम्राज्ञी अभिनीत फिल्म तिमीसँग र ए मेरो हजुर 2 प्रदर्शनको तयारीमा छन्। तिमीसँग भाद्र 8 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ भने ए मेरो हजुर 2 भाद्र 16 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। अनमोल केसी अभिनीत फिल्म ड्रिम्सबाट नेपाली रजतपटमा भित्रिएकी साम्राज्ञीको क्रेज अहिले गजबको छ। त्यो सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। फेसबुक र इन्स्टाग्राममा साम्राज्ञीका लाखौं फ्यान छन्। फेसबुक लाइक पेजमा साम्राज्ञीका 2,38,000 भन्दा बढी फ्यान पुगिसकेका छन्। फेसबुकमा साम्राज्ञी भन्दा अनमोल अगाडि छन्। अनमोलका 3,07,000 भन्दा बढी फ्यान फेसबुक लाइक पेजमा पुगेका छन्। इन्स्टाग्राममा भने अनमोललाई साम्राज्ञीले उछिनेकी छिन्। साम्राज्ञीले इन्स्टाग्राममा 811वटा फोटोहरू पोस्ट गरिसकेकी छिन् भने उनलाई 1,72,000ले पछ्याउँछन्। यस्तै उनले पनि 607 जना अरू कोहीलाई पछ्याउँदैछिन्। यो मामलामा अनमोल झन्डै 30,000ले पछाडि छन्। हुन त उनी खासै सामाजिक सञ्जालमा सक्रिय नरहने भएका कारण उनलाई साम्राज्ञीको तुलनामा कम फलोवर्स मिलेको छ। अनमोलले हालसम्म इन्स्टाग्राममा 352 फोटो पोस्ट गरेका छन् भने उनलाई 1,34,000ले पछ्याउँछन्। उनले भने 434 जना अरूलाई पछ्याउँछन्। सामाजिक सञ्जालमा अनमोललाई समेत टक्कर दिएकी साम्राज्ञी युवा पुस्तामाझ बलियो क्रेज बोकेकी नायिका हुन्। ड्रिम्स बाहेक अन्य फिल्म रिलिज नभए पनि साम्राज्ञीको माग र चर्चा अन्य नेपाली नायिकाहरूभन्दा उच्च छ। अहिले उनी इन्टु मिन्टु लन्डन नामक फिल्मको काममा व्यस्त छिन्।